दर्शक महानुभाव, दाङ जिल्लामा अचम्मको घटना घटेको छ है।
अब बाध्य भएपछि लास्ट स्थितिमा त मार्ने र मर्ने भन्दा त अब के गर्नु त सर, बरु 5-10 वर्ष जेल बस्ने आउने त्यही नै सोच भएपछि अब केही नै छैन भने लास्टमा गर्ने के?
आफ्नै श्रीमती पर पुरुषसँग विवाह गरी फरार हुन्छन् र फरारपछि फरार भएका व्यक्तिका जेठी श्रीमतीले बहुविवाहको मुद्दा दर्ता गरिदिन्छन् र बहुविवाहको मुद्दा दर्तापछि उनीहरू कारागार चलान हुन्छन् र कारागार चलान भएको 4 महिनापछि फर्किएर ती महिलाले आफ्नै श्रीमानलाई छोराछोरी, शिर सम्पत्ति र डिभोर्स सहितको मुद्दा दायर गरिदिन्छन्।
भएको सिरी सम्पत्ति सबै सकेर 40-45 लाख घिनामिना गरेर अहिले फेरि सम्पत्ति छोराछोरीसहित सम्बन्ध विच्छेद भनेर हालेको रहेछ होइन।
नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाको हापुरेबाट बोलिरहेको छु र यहाँबाट अचम्मको घटना तपाईँमाझ सार्वजनिक गर्दैछु।
कपाल तानेदेखि अब लुगा सिलाएसम्म ऋण छ। अनि म हजुर हजुर मलाई चारतिरबाट तनाव, टेन्सन, टर्चर भएर अनि बाध्य भएर मिडियामा आउनु पऱ्यो सर।
श्रीमतीको 3 वर्ष अगाडि 32 वर्षकी सुन्तली बुढा करिब 3 वर्ष अगाडि पर पुरुषसँग विवाह गरी फरार भइन् र फरारपछि आफ्नै साउताले बहुविवाहको मुद्दा दर्ता गरिदिएपछि 4 महिना कारागार चलान हुन्छन् र 4 महिनापछि कारागारबाट छुटेर फेरि आफ्नै पूर्व श्रीमानलाई छोराछोरी, शिर सम्पत्ति र डिभोर्स सहितको मुद्दा दायर गरिदिएकी छिन्।
तर यसले त मलाई कहिले खेदाउनु र अर्को नाटोसँग हिँड्नु भन्ने सोच रहेछ होइन। अनि त्यो त मलाई थाहा भएन पहिले। लास्टमा केही सिप नलाएर हार गुहार गर्नु मिडियामा आउनुपर्ने स्थिति भएर अहिले हजुर समक्ष आएको म।
र उनका श्रीमान रामबहादुर खड्काले पनि उनी कारागार चलान भएको खबरपछि डिभोर्सको मुद्दा दाङ जिल्ला अदालतमा दायर गरेका थिए। तर हालसम्म जिल्ला अदालत दाङबाट कुनै फैसला नभएको र कुनै कुराको सुनाइ नभएको उनले गुनासो गरेका छन्। र अहिले उनले मुद्दा दायर गरिसकेपछि उनको मोबाइलमा टिङरिङ्ग म्यासेज बजेको छ। त्यति मात्र होइन दर्शक महानुभाव, रामबहादुर खड्काका अनुसार उनकी श्रीमती सुन्तली बुढाले करिब 40-45 लाख रुपियाँ हिनामिना गरेको बताएका छन्। त्यति मात्र कहाँ हो र दर्शक महानुभाव, आफ्नो श्रीमतीले कपाल तानेदेखि कपडा सिलाएसम्मका पैसा माग्न यति बेला उनका साउहरू आउँदा डिप्रेसनसम्मको शिकार बन्न पुगेका छन्। र ब्याङ्कमा आफ्नो श्रीमान भनेर दोस्रो व्यक्तिलाई परिचालन गरी लोन लिएको पैसा ब्याङ्कले यति बेला रामबहादुर खड्कालाई नै तिर्नुपर्छ भन्दै बारम्बार टर्चर दिएपछि यति बेला उनी घर न घाटको भएका छन्। दर्शक महानुभाव,
अब नागरिकताको फोटोकपी, फोटो, फोन नम्बर मेरो, अनि अर्कै केटालाई फोन लाएर हजुर म रामबहादुर खड्का हो, मेरो श्रीमती भनेर अब त्यसरी दिँदाखेरि त अब त
तपाईँको श्रीमतीले त्यसो गरिन्?
त्यसो गर्यो।
दर्शक महानुभाव, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। रामबहादुर खड्काले भनेका छन्, हामी पुरुषहरूका लागि त नेपालमा कानुन नै रहेनछ, त्यसकारण के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला भन्दै यति बेला लाग्छु रामबहादुर खड्कासँग कुराकानी गर्नतर्फ। हजुरको नाम?
रामबहादुर खड्का।
तपाईँले हामीलाई 10-15 दिनदेखि बारम्बार फोन गर्नुभयो, मलाई समस्या पर्यो, मेरो श्रीमतीले मलाई घर न घाटको बनाएर चाहिँ निस्किन् भनेर भन्नुभयो।
हजुर हजुर।
खास के भएको, खास अलिकति हामीलाई प्रश्न बनाउनुहोस् त।
घर छोडेर 3 वर्षदेखि हराएर अर्कैसँग पहिलो गएर अहिले आएर बाँके प्रहरी चौकीमा उसको जेठी श्रीमतीले बहुविवाह केस गरेर 4 महिना जेल परेर अहिले आएर मैले पोहोर डिभोर्स हालेको होइन। उसले अहिले आएर के अरे मलाई फेरि अस्ति 17 गते दर्ता गर्यो। अब भएको सिरी सम्पत्ति सबै सकेर 40-45 लाख घिनामिना गरेर अहिले फेरि सम्पत्ति छोराछोरीसहित सम्बन्ध विच्छेद भनेर हालेको रहेछ होइन। अनि के अरे अब सम्पत्ति दिन सकेन, अनि अदालतमा गए पनि सम्बन्धित निकाय हामीलाई अब सुनेन, छोरा मान्छेको त केही लाग्दो रहेछ होइन, अब छोरी मान्छेकै लाग्दो रहेछ सबै। अब मैले हालेको मुद्दाको अर्थ भएन, फेरि उसले मुद्दा दर्ता गर्दाखेरि मैले प्रत्युत्तर दिनुपर्ने। अनि लास्ट उपायमा केही सिप नलागेर अब कोलपुरको घडेरी, अब माथि खेत थियो यहीँ गाउँमा होइन, त्यो लोनमा लक्ष्मी लघुवित्तमा अनि कोलब्रु घडेरी पनि मलाई नसोधी उसकै नाममा थियो, अनि उता स्याङ्जाको मान्छेलाई बेचेको रहेछ।
ए।
अनि अहिले आएर थाहा भयो मलाई। अब त्यहाँको सबै प्रमाणहरू सबै मसँग छ। अनि अहिले पनि अब यति गरेर 40-45 लाख हिनामिना गरेर अझै पनि सम्पत्ति दिन त सकिँदैन। लास्टमा केही सिप नलाएर हार गुहार गर्नु मिडियामा आउनुपर्ने स्थिति भएर अहिले हजुर समक्ष आएको म।
ए, भन्नुको मतलब तपाईँको श्रीमती जुन पुरुषसँग चाहिँ गएकी थिइन् उनको पनि श्रीमती रहेछ र उनको श्रीमतीले यता मुद्दा दायर गरिदिन् बहुविवाहको, तपाईँको श्रीमती गइसकेपछि।
हजुर, त्यो श्रीमती भएकोसँग गएर अनि उसको जेठी श्रीमतीले सौतामाथि हजुर मुद्दा दायर गरिदिएर
जे सौतामाथि गइन्, त्यसपछि सौताले चाहिँ मुद्दा दायर गरिदिन्। अनि मुद्दा दायर गरेको कति समयपछि आएर अहिले चाहिँ तपाईँलाई मुद्दा दायर गरेकी हुन्छ तपाईँको श्रीमतीले?
गएको 3 वर्षपछि आएर अनि के अरे अस्ति 2080 फागुन 6 गते उसको जेठी श्रीमतीले नेपालगञ्ज राजास्थित मानसरोवर होटलमा बेलुकीको 6-7 कति छ होइन, त्यो 7:30 त्यहाँ पक्रेर अनि नेपालगञ्ज हिरासतमा 25 दिन राखेर त्यहाँ बहुविवाह मुद्दा दर्ता गरेर अनि 4 महिना बर्दिया जेलमा बसेर त्यहाँबाट अहिले 2 लाख रुपियाँ धरौटीमा निस्केर अहिले आएर मलाई मुद्दा दायर गरेको छ होइन।
7:30 रहेछ। ए, तपाईँको श्रीमती चाहिँ यहाँ घरबाट निस्केको चाहिँ कहिले?
निस्केको 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो। 3 वर्षपछि गत 2080 फागुन 6 गते तपाईँको श्रीमती जुन पुरुषसँग गएको थिइन् ती पुरुषसँग पक्राउ परिन् र पक्राउपछि 4 महिना कारागार बसेर अहिले आएर तपाईँलाई फेरि छोराछोरीसहित शिर सम्पत्ति चाहिँ,
हजुर हजुर हजुर। सम्पत्ति छोराछोरी सम्पत्ति र सम्बन्ध विच्छेद भनेर मुद्दा दाङ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ।
ताकि तपाईँले योभन्दा अगाडि उहाँलाई मुद्दा दायर गरिसक्नु भएको थियो।
योभन्दा अघि 1 वर्ष अगाडि मैले मुद्दा दायर गरिसकेको थिएँ।
1 वर्ष अगाडि तपाईँले तपाईँको श्रीमतीलाई के भनेर चाहिँ मुद्दा चाहिँ दायर गर्नुभएको थियो?
मैले अब अर्कोसँग गइसकेपछि अब सम्बन्ध विच्छेद भनेर मैले दायर गरेको थिएँ, तर मेरो मुद्दाको सुनवाई हुँदो रहेछ होइन। अनि उसले अब यो खै छोरी मान्छेकै अब के हो, सबै छोरी मान्छेकै लाग्दो रहेछ, त्यही भएर बाध्य भएर मिडियामा आउनु परेको छ।
ए, अनि तपाईँको मुद्दामा अदालतले हेलचाक्रे गर्यो होइन?
हेलचेक्राइ नै गऱ्यो
कहाँ हो तपाईँले दायर गरेको?
दाङ जिल्ला अदालत।
दाङ जिल्ला अदालतमा तपाईँले मुद्दा दायर गर्नुभयो।
हजुर,
तपाईँको केही सुनाइ भएन। तपाईँको श्रीमतीले मुद्दा दायर गरेको कति समयपछि यहाँ चाहिँ तपाईँलाई खबर आयो,
सुनाइ भएन होइन। मेरो मोबाइलमा म्यासेज आयो अस्ति साउन 17 गते दायर गर्यो,
मेसेज आयो? ए, भनेपछि तपाईँको चाहिँ केही सुनाइ भएको छैन।
सुनाइ भएको छैन।
अब तपाईँ के गर्ने तयारीमा हुनुहुन्छ त?
अब उसले मुद्दा हालेको छ, अब प्रतिवादी त अब दिनु पर्यो होइन। अब के त्यही केही नभएर अब हाम्रो केही लाग्दो रहन्छ, लास्ट स्थिति भएर अहिले मिडियामा आउनुपर्ने स्थिति भयो। ठिक छ, सम्बन्धित निकायले मिडियामा आएर नि सुन्छ या सुन्दैन होइन, अब त्यो थाहा भएन। अब बाध्य यसको त हरेक ऋण साउ गाउँघरमा कपाल तानेदेखि अब लुगा सिलाएसम्म ऋण छ। अनि म हजुर हजुर मलाई चारतिरबाट तनाव टेन्सन टर्चर भएर अनि बाध्य भएर मिडियामा आउनु पऱ्यो सर।
श्रीमतीको 3 वर्ष अगाडि भनेपछि तपाईँको श्रीमतीले कपाल तानेदेखि कपडा सिलाएकोसम्म गाउँघरमा ऋण छ।
हजुर, गाउँघरमा ऋण छ।
कति ऋण रहेछ अहिलेसम्म तपाईँलाई? कतिजनाले चाहिँ खबर गरे, के के गरेको ऋण रहेछ?
अब त्यो टोटल त थाहा भएन होइन, तर सबैतिर यहाँ काहीँ अब कोहीसँग पैसा लिँदा सोधेको छैन, काहीँ दिँदा पनि सोधेको छैन होइन। अब गाउँघरमा सुन्छु मैले मेरो यति छ उति छ भनेको होइन, अब त्यो मलाई त थाहा भएन हुन्छ चाहिँ। अनि त्यही पनि मलाई त अब तनाव टेन्सन टर्चर त हुन्छ नि त, सहन नसकेर अब यो यसको ऋण त म तिर्न सक्दिनँ होइन। अब दुईवटा छोराछोरी छ, बोर्डिङमा पढाउनु परेको छ, मुद्दा लडेको छु, अब उता मुद्दा लड्दा कति खर्च हुन्छ सर होइन। अहिलेसम्म कमाएको 30, 40, 45 लाख रुपियाँ पनि हिनामिना गऱ्यो। अनि घर घडेरीदेखि लिएर अब बाबुबाजेको सम्पत्ति भएको अलिकति त्यही पनि खान खोज्दैछ। अनि बाध्य भएर अब यसको ऋण यसको लागि पनि यसलाई जसरी खोजेर ल्याइदिनु पर्यो र यसको ऋण उसैले तिरोस्, म सक्दिनँ भनेर बाध्य भएर मिडियामा आउनु पर्यो।
तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको श्रीमतीसँग सम्बन्ध किन बिग्रियो, के थियो? तपाईँ के गर्नुहुन्छ खास?
म ताप्लेजुङमा जेसिबी चलाउँछु। अनि म अब घरमा वर्षमा एकचोटि दुईचोटि आउने। अब सम्बन्ध त पहिले त ठिकै थियो, म घर आउँदाखेरि पनि अब राम्रै कुरा गर्ने, मलाई त म पनि यहाँ पछाडि कुखुरा खोर बनाएको छ, कुखुरा पाल्छु, अनि छोरामा छोरा छोरीमा छोरी, अनि के अरे उहाँ गएपछि त के अरे तलब भए पनि आउँछ, अब तलब भत्ता हुन्छ नि त हाम्रो जेसिबी चलाउनेको, अनि के अरे तलब भए पनि आउँछ, यहाँ बसेर के गर्ने हो, 8-10 दिन घरमा बस्यो, अनि उसले छिटो जा कि जा भन्ने होइन।
ए
अब होला त मैले त अब छोरामा छोरा छोरीमा छोरी, मैले पनि यत्रो दुःख गरेको छु भन्ने सोचेँ।
ए ए
अब बुढीले यतिसम्म राम्रो गर्छ भने म पनि त गर्नुपर्छ भन्ने सोच भयो, तर यसले त मलाई कहिले खेदाउनु र अर्को नाटोसँग हिँड्नु भन्ने सोच रहेछ होइन। अनि अब त्यो त मलाई थाहा भएन पहिले। अब श्रीमतीको जसलाई पनि त अब विश्वास लाग्छ, विश्वासले पनि पैसा दियो, अनि अहिले आएर घर न घाटको बनायो।
हो नि। तपाईँको श्रीमतीले वर्षमा एक दुई पटक घर आउँदा पनि लखटिहाल्थिन्।
हजुर, 10-15 दिन पनि बस्न दिँदैन थियो, छिटो जानु कि जानु, जानु कि जानु, अब छिटो जानु, छोरामा छोरा छोरीमा छोरी, भविष्य सोच्नुपर्छ, घर बनाउनुपर्छ भन्थ्यो।
ए
अब त्यति भनेपछि होला।
ज्ञान गुणका कुरा सिकाउँदै रहेछ है।
हजुर हजुर हजुर।
ए अनि त्यसपछि तपाईँ उहाँ गइसकेपछि कस्तो सम्बन्ध हुन्थ्यो त?
उहाँ गइसकेपछि मैले अब दिनभरि काम गर्यो, बेलुकी फोन गर्यो, म त दिनभरि काम गरेर गलेको छु, थकाइ लागेको छ भन्थ्यो होइन।
ए
अनि मलाई निन्द्रा लाग्यो सुत्छु भन्थ्यो। अब होला त भन्यो, अब रातभरि यहाँ भिडियो कलमा बोल्थ्यो अरे, अब आमाले भन्नुहुन्छ होइन, त्यो त म टाढाको कुरो त थाहा भएन।
ए
अनि सम्बन्ध त मसँग त अब जब महिना पुग्यो अनि फोन, जब पैसा पठाइदियो, पठाएर पैसा निकालेपछि फोन भन्ने कुरा हान्दैन थियो, रिचार्जै हुँदैन थियो भन्थ्यो।
ए
अब 2-4 लाख पठाउँदाखेरि 2-4 लाखको अब यहाँ बजारमा त्यो एउटै नोट हुन्थ्यो होला सर, त्यही भएर त्यो बिक्री हुँदैन थियो होला, ए उसले रिचार्ज किन्ने पनि पैसा हुँदैन थियो होला कि, अब त्यस्तै लाग्यो मलाई होइन। अनि त्यही भएर सम्बन्ध त अब ठिक ठिकै हो, राम्रै, पहिला त राम्रै हो, अब पछि बिचबिचमा गएर उसले मिसकल सुद्धा हान्दैन थियो, मैले चाहिँ एकरो गर्ने। अब जब महिना पुगेन उसले घोचेको घोचे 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 मिसकल हानेर फोन गरेर पैसा चाहियो, महिना पुग्यो भन्ने, अब त्यस्तो गर्थ्यो होइन।
अब नेपालको कानुन तपाईँले भन्नुभयो हाम्रो केही रहेनछ, हाम्रो विषयमा सरकारले नै केही चाहिँ देख्दो रहेनछ हाम्रो पीडा भनेर भन्नुभयो।
हजुर हजुर।
के रे के बुझ्नुभयो तपाईँले, के सिक्नुभयो जुन यो अदालत प्रक्रियाबाट?
होइन, अदालतमा अब मैले 1 वर्ष अघि हालेको मुद्दाको त्यो सुनवाई भएन, मेरो अब वास्तै नभयो कि के हो। अब यो सरकार अब खै छोरी मान्छेलाई नै सबै दिएको हो कि के हो त्यो थाहा भएन मलाई होइन। तर छोरा मान्छे जिउन यो तरिकाले गाह्रो पनि छ सर। तर
कारण के भन्नु त?
अब सबै अधिकार जसरी पनि 2-3 ठाउँ पहिलो गएर आउँदाखेरि पनि छोरी मान्छेलाई सम्पत्ति दिनुपर्ने उनीहरूको लाग्दो रहेछ होइन, नियम कानुन उनीहरूलाई। अब हाम्रो चाहिँ केही पनि हुँदो रहेछ, हामीलाई नियम कानुन रहेनछ भन्ने कुरा थाहा भयो मलाई।
बाँच्न गाह्रो छ है, आफ्नै श्रीमतीले यो सम्मको गरी र नेपाल सरकारको कानुन नै पितलो छ है।
बाँच्न गाह्रो छ। हजुर हजुर हजुर। अर्को ठाउँ पहिला गएर जेल परेर अहिले फेरि के अरे सम्पत्तिसहित छोराछोरीसहित सम्पत्ति पाउँ भनिकन मुद्दा हाल्दा उसले हालेको लाग्ने,
तपाईँले पाउनु पर्ने नि त खासमा न्याय है।
हजुर पाउनु पर्ने, अब पाइएन, नपाएर त अहिले मिडियामा आउनु पऱ्यो सर।
दुःख लाग्दैन दाइ, आफ्नो जीवन साथी दुईजना छोराछोरी छ अनि तपाईँ श्रीमतीले भनेको कुरा मान्दै तपाईँ कमाउन हिँड्नुभयो, भए जतिका सबै पैसाहरू पठाइदिनु भयो, 40-45 लाख रुपियाँ हिनामिना गरेन् भन्नुभयो, के के गरेर हिनामिना गरिन् त्यो पैसा तिनले?
हजुर हजुर हजुर। अब के के गर्यो कसो गर्यो भन्ने त अब थाहा भएन। अब कोहीसँग लिँदा पनि मलाई नसोध्ने, अब कोहीलाई दिँदा पनि नसोध्ने, गाउँघरमा पनि दिएको रहेछ दिन्छ होइन, एक दुई ठाउँ त थाहा भयो 2-4 लाख पैसा, त्यो पैसा पनि दिन्छु त भन्यो मलाई।
ए
अब एउटाले मोबाइल स्विच अफ गरेको छ होइन, अनि एउटाले दिन्छु दिन्छु भने गाउँकै मान्छे हो, अब दिन्छु भने जस्तो आश चाहिँ लाग्छ होइन।
ए
अरू त कहाँ कहाँ हिनामिना गर्यो के गर्यो। अब मैले किनेको एउटा पोलपुरमा घडेरी हो, एउटा माथि डेढ कट्ठा थोरै धेर छ कि 1.5 कट्ठा हाराहारी हो, त्यो हो मैले किनेको देखेको भनेको होइन। अब म त अब अर्को त्यो लोनमा छ लक्ष्मी लघुवित्तमा, लक्ष्मी लघुवित्तले नै मलाई फोन गरेर टर्चर दिने, तनाव दिने होइन।
त्यो पनि बेचिदिन्।
अब मैले सही पनि गरेको छैन, छाप पनि लगाएको छैन, मैले फोन कल रेकर्ड मसँग बोलेको पनि छैन भने अब नागरिकताको फोटोकपी फोटो फोन नम्बर मेरो, अनि अर्कै केटालाई फोन लाएर हजुर म रामबहादुर खड्का हो, मेरो श्रीमती भनेर अब त्यसरी दिँदाखेरि त अब त
ए ए तपाईँको श्रीमतीले त्यसो गरिन्?
त्यसो गर्यो त
ए भनेपछि तपाईँको नागरिकता, फोटो सबै कुरा तपाईँको चाहिँ ब्याङ्कमा राखिन्, जग्गा सहित धितो, अनि त्यसपछि फोन तपाईँलाई आएन, अर्कोले लगाइदियो।
फोन नम्बर पनि मेरो, हजुर हजुर, तर अर्कैलाई लगाएर अनि नाम चाहिँ मेरो लिएर रामबहादुर खड्का म मेरो श्रीमती अब भनेर अब 10 लाख रुपियाँ उसले निकालेर लोनमा रहेछ।
अँ
जब उसले घर छोडेर हिँड्यो, घर छोडेर हिँडेपछि अनि मलाई फोन आयो एक्कासी, म त अर्काको ठाउँमा काम गर्ने भिरपाखामा होइन, अनि फोन आयो तपाईँ सर तपाईँको लोन रोकिएको छ भने।
ए
अब मैले लोन कहीँबाट खाएको पनि छैन, कहीँबाट ल्याएको पनि छैन, मलाई त अब छाँगाबाट खसे जस्तै भयो नि त, मलाई थाहा भएन। अनि त्यो लोन खै सर म त लोन मैले अहिलेसम्म खाएको छैन, कहाँ के हो भने सुन्तली बुढाथोकी तपाईँको श्रीमती होइन हो, हुन चाहिँ हो, अब अहिले घर छोडेर हिँडेको छ, सायद त्योसँग मेरो सम्बन्ध हुँदैन अब भने।
ए
भन्दाखेरि होइन सर तपाईँको नाम छ, तपाईँको फोटो छ, तपाईँको नागरिकता छ भनेपछि तपाईँ पनि फस्नुहुन्छ, तपाईँलाई पनि कालो सूचीमा हाल्छुसम्म पनि के अरे हजुर ब्याङ्कले त्यसो भन्यो होइन।
ए खड्काउँछ ब्याङ्कले। तपाईँलाई थाहा छैन कि त्यो पैसा लोन खा छ खा छैन, तपाईँको सिग्नेचर छैन, केही छैन।
मलाई केही थाहा छैन, केही नै थाहा छैन। हजुर हजुर। अनि अरू एउटा यता अर्को आत्मनिर्भर भन्ने पनि रहेछ होइन, त्यसमा 2-2.5 लाख पैसा रहेछ।
अँ
अनि 30,000 रुपियाँ त मलाई सही गराएर फसाएको थियो नेपालगञ्ज औषधि गर्न जाने भनेर।
अँ
अनि उता साहुले हालिदिएपछि अनि जाम्ला भनेको होइन, अरे स्वास्थ्य खेलबाड गर्नुहुन्न भनेर त्यसरी फसायो। त्यो पैसा नि ऋण काटेर तिरेँ मैले होइन ब्याजसहित।
ए अँ
अरू 2,50,000 रहेछ। अब त्यो पैसा चाहिँ अब बिना धितोको रहेछ, अब मलाई थाहा छैन। स्टेटमेन्ट चाहिँ मैले ल्याएको छु होइन। अब त्यो पनि अब ठिक छ, उसले मुद्दा हालेको छ, त्यो अदालतमा पेस्नुपर्छ होइन, उसको नामको उसैले तिर्नु पर्यो। अरू त्यस्तो समूहहरू गाउँघरमा ऋण साउ त अब सबै त अब कति छ त्यो मलाई यकिन थाहा भएन। अनि हुँदा लगभग गाउँघरको यताउता गर्दा छ होला 25-30 लाख रुपियाँ छ कि जस्तो लाग्छ।
ऋण अझ थप।
हजुर त्यो हजुर अब यताउता के के अब कहाँ कहाँ छ सबै त अब मलाई यकिन थाहा भएन, त्यति चाहिँ छ कि जस्तो लाग्दैछ अनुमान।
ए अनुमान।
हजुर
ए अब के भन्नुहुन्छ दाइ, तपाईँको श्रीमती यति बेला कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला तपाईँ हाम्रो कुराकानी, हामी उहाँको गोपनीयता त भङ्ग गर्न चाहँदै चाहँदैनौँ,
हजुर हजुर
तर पनि जुन खालको तपाईँलाई अन्याय भएको छ त्यसमा तपाईँले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो कि जुन खालको तपाईँको घटनाक्रम चाहिँ अगाडि बढेको छ त्यसमा अदालतले पनि विशेष अनुसन्धान गरेर विशेष छानबिन गरेर यसको चाहिँ फैसला गर्नुपर्छ भन्ने हो।
हजुर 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 हजुर।
त्यसकारण के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई यति बेला कहीँ कतैबाट हेर्दै हुनुहुन्छ होला?
अब उसले हेर्दैछ भने होइन, अब अरू त के भन्नु, के अरे मसँग अब त्योसँग मेरो जिन्दगी चल्दैन होइन, सकिसक्यो, अर्कोसँग गइसक्यो, अर्काको श्रीमतीसँग मेरो जिन्दगी चलाउनु छैन। अनि तर उसले लाएको अरू म के भन्दिनँ होइन। अब मेरो सम्पत्ति जति खाएको छ हिनामिना गरेको उसले फिर्ता गर्नु पर्यो। र अर्को कुरा उसले मलाई स्वत सल्लाहले डिभोर्स दिनु पर्यो र उसले लाएको श्री सम्पत्ति कति छ ऋण लाएको त्यो उसले तिर्नु पर्यो। अरू चाहिँ त्यही नै हो, म अरू के भन्नु।
बालबच्चाहरू आफै हेर्नुहुन्छ।
बालबच्चा मसँगै हुन्छ, त्यो जान पनि जाँदैन, म हेर्छु। अब उसलाई सम्पत्ति म दिने कुरो पनि हुन्न, उसले खाने सम्पत्ति अर्कोसँग गइसकेपछि कसरी सम्पत्ति दिनु?
यदि अदालतले तपाईँलाई शिर सम्पत्ति दिनुपर्छ भनेर फैसला गरिहाल्यो भने?
अब उसले पनि जन्म दिएको छोराछोरी बिचल्ली छ होइन, अब उसले खाने सम्पत्ति म छोराछोरीलाई दिन्छु, अब उसलाई त सम्पत्ति कसरी दिनु? अर्कोसँग गइसकेपछि पूर्वपतिको सम्पत्ति त माग्न त अनि मिल्दैन होला। अनि मेरो भनाइ चाहिँ अब ठिक छ, अदालतले दिन्छ नै भने अब त्यो त अब दियो नै भने त गर्ने त अब के गर्नु? त्यही भएर मान्छेलाई अति भएपछि अब लास्ट उपाय त्यही त हो नि। कोही अब धेरै ठाउँ काटिराखेको छ भन्छ, लास्ट निर्णय त अब काट्नेमा पुगिन्छ होइन, अब त्योभन्दा त विकल्प छैन। मैले पनि त्यही सोचिसकेको थिएँ। अब ठिक छ, अब एकचोटि मिडियामा जाउँ, मिडियामा गएर अब मिडियाको कुरा पनि अब हामीलाई सम्बन्धित निकायले सुन्छ कि भन्ने सोचले चाहिँ मिडियामा आइयो होइन।
ए
अब नसुनेपछि अब त्यसको विकल्प पछि सोच्नुपर्छ।
भनेपछि भोलि मार्ने र मर्नुको विकल्प अरू केही रहन्न है?
अब बाध्य भएपछि लास्ट स्थितिमा त मार्ने र मर्ने भन्दा त अब के गर्नु त सर, बरु 5-10 वर्ष जेल बस्ने आउने त्यही नै सोच भएपछि अब केही नै छैन भने लास्टमा गर्ने के गर्ने नै त्यही हो।
पैसा खाइदियो, ऋण लगाइदियो, सम्पत्ति बेचिदियो होइन, फेरि सम्पत्ति खोज्दै हिँडेपछि त गर्ने उपाय छैन है।
हजुर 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 गर्ने नै त्यही हो। हजुर